प्रधानमन्त्री बालेन भर्सेस सभापति रवि, मन्त्री नियुक्तिदेखि उपसभामुख चयनसम्मै टसल, पार्टीभित्रैबाट बालेनलाई धोकेबाजको आरोप, अब रासपा जुट्ला कि फुट्ला? के राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै कुरा ठिक छ त? बाहिरबाट हेर्दा एक ढिक्का देखिने रासपाको भित्री तहमा अहिले एउटा यस्तो भुइँचालो आएको छ जसले पार्टीका दुई शक्तिशाली खम्बाहरू प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने बीचको सम्बन्धलाई नै धरापमा पारेको छ। हिजो एउटै स्टेजबाट जनतासँग भोट मागेका र एउटै उद्देश्यका लागि भनिएका यी दुई नेताबीच अहिले मन्त्री नियुक्तिदेखि उपसभामुख चयनसम्मै गहिरो टसल सुरु भएको छ। पार्टीभित्रैबाट प्रधानमन्त्री बालेनलाई धोकेबाजको गम्भीर आरोप लाग्न थालेको छ। आजको यस विशेष भिडियोमा हामी ती चारवटा मुख्य घटनाहरूको चिरफार गर्नेछौँ जसले रवि र बालेन बीचको दूरी बढाएको छ। के अब रासपा फुटको सङ्घारमा पुगेको हो त, वा यो केवल शक्ति सङ्घर्ष मात्रै हो? भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। नम्बर 1, मन्त्री परिषद गठनमा बालेनको पावर र रविको असन्तुष्टि। रासपालाई सत्तामा पुर्याउन सभापति रवि लामिछानेले ठूलो भूमिका खेले, तर जब सरकार बन्यो तब शक्ति बालेनको हातमा गयो। चैत 13 गते सरकार गठन हुँदा रविले आफ्ना विश्वासपात्र डोल प्रसाद अर्याललाई गृहमन्त्री बनाउन चाहेका थिए। उनले सार्वजनिक रूपमै मन्त्रीहरू पार्टीले विज्ञताका आधारमा छान्ने दावी पनि गरेका थिए। तर सिंहदरबारमा प्रधानमन्त्री बालेनको अडान अर्कै देखियो। उनले रविको इच्छा विपरीत सुदन गुरुङलाई गृहमन्त्री नियुक्त गरे। आफूले चाहेको व्यक्तिलाई गृहमन्त्री बनाउन नसक्दा रवि लामिछानेलाई पहिलो धक्का लाग्यो। यो घटनाले के स्पष्ट पार्यो भने बालेन केवल नामको प्रधानमन्त्री मात्र बन्न आएका होइनन्, उनी आफू अनुकूलको टिम बनाएर काम गर्न चाहन्छन्। सभापतिको निर्णयलाई प्रधानमन्त्रीले सिधै इन्कार गरिदिँदा रासपाभित्रै पहिलो पटक शक्तिको टकराव सार्वजनिक भयो। नम्बर 2, गभर्नर काण्ड, विज्ञता कि राजनीतिक नियुक्ति। रवि लामिछानेले संसदको रोस्टमबाटै घोषणा गरेका थिए कि राजनीतिक नियुक्ति पाएका सबैलाई खारेज गरिनेछ। उनको निशानामा राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेल पनि थिए। रवि उनलाई हटाएर नयाँ गभर्नर ल्याउन चाहन्थे, तर यहाँ पनि बालेनले रविको योजनामा ब्रेक लगाइदिए। बालेनले गभर्नर पौडेललाई सिधै सिंहदरबार बोलाएर भने, तपाई विज्ञ मान्छे हो, ढुक्क भएर काम गर्नुहोस्, तपाईलाई कसैले हटाउन सक्दैन। पार्टी सभापतिले हटाउन खोजेको मान्छेलाई प्रधानमन्त्रीले संरक्षण दिनुले रवि लामिछानेको राजनीतिक साखमा प्रश्न उठाइदियो। पार्टीको निर्णय एकातिर र सरकारको निर्णय अर्कोतिर हुँदा कार्यकर्ताहरूमा अन्यल सिर्जना भयो। रविका लागि यो अपमानजनक स्थिति थियो जहाँ उनका निर्णयहरू आफ्नै पार्टीका प्रधानमन्त्रीले टेरिरहेका थिएनन्। नम्बर 3, उपसभामुख चयन र धोकेबाजको ट्याग। यो सबैभन्दा नाटकीय मोड थियो। उपसभामुख चयनको बेला रवि लामिछानेले राप्रपाका ज्ञानेन्द्र बहादुर शाहीलाई फोन गरेर समर्थन गर्ने आश्वासन दिएका थिए। तर जब संसदमा मतदानको समय आयो, बालेनको दबावमा रासपाले अर्कै निर्णय लियो। रासपाले संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गर्यो। यसै कारण संसदको रोस्टममा उभिएर ज्ञानबहादुर शाहीले रविलाई धोकेबाजको संज्ञा दिए। रविले त्यसको जवाबमा राजनीतिमा फरक फ्याक्टरले काम गर्छ भन्दै पन्छिन खोजे पनि उनको सङ्केत प्रष्टै थियो, उनी बालेनको अगाडि निरीह बनेका छन्। सभापतिले दिएको वचन प्रधानमन्त्रीले काटिदिँदा रविको अन्तर्राष्ट्रिय र राष्ट्रिय छविमा कस्तो असर पर्यो होला? यो टसलले दुई नेताबीचको दूरीलाई झन गहिरो बनायो। नम्बर 4, सांसदहरूको परिचालन र बालेनको कार्यशैली। बालेनको कार्यशैली रविको भन्दा बिल्कुलै फरक छ। बालेन थोरै बोल्छन् तर एक्सनमा विश्वास गर्छन्। उनले सुशान्त वैदिक, गणेश कार्की र सागर ढकाल जस्ता सांसदहरूलाई विभिन्न मन्त्रालयको काममा सहजीकरण गर्न खटाए। तर पार्टीका सहप्रवक्ता विपिन आचार्य लगायतका नेताहरू यसको विपक्षमा उभिए। पार्टीले आधिकारिक निर्णय नगर्दै बालेनले सांसदहरूलाई ब्रिफिङ लिन पठाउनुले पार्टी र सरकारबीच समन्वयको अभाव छ भन्ने प्रश्न पारेको छ। यति मात्रै होइन, पार्टीले आयोजना गरेको महत्त्वपूर्ण सांसद अभिमुखीकरण कार्यक्रममा समेत बालेन सहभागी भएनन्। प्रधानमन्त्रीकै अनुपस्थितिले पार्टीभित्र ठूलो खैलाबैला मचायो। अमेरिकी कङ्ग्रेसको प्रतिवेदनले समेत यसलाई सुविधाको मिलन मात्र भनेको छ। के बालेन अब पार्टीभन्दा माथि उठ्न खोजेका हुन्? अब रासपाको भविष्य के होला? बालेन र रवि बीचको यो टकरावले एउटा कुरा प्रश्न पारेको छ। रासपाभित्र दुईवटा शक्ति केन्द्र बनेका छन्। एउटा केन्द्र सभापति रविको हो, जो पार्टी सङ्गठन र पुरानो राजनीतिक सन्तुलन मिलाउन खोजिरहेका छन्। अर्को केन्द्र प्रधानमन्त्री बालेनको हो, जो कुनै पनि राजनीतिक दबाव बिना आफ्नै ढङ्गले सुशासन दिन चाहन्छन्। यदि यो समन्वयको अभाव कायमै रहने हो भने र बालेनले पार्टीको निर्देशनलाई यसरी नै उपेक्षा गरिरहने हो भने रासपामा ठूलो विस्फोट हुन सक्छ। बालेनलाई धोकेबाज भन्नेहरूको सङ्ख्या पार्टीभित्रै बढ्दै जानुले भविष्यमा फुटको बिउ रोप्न सक्छ। तर के बालेन र रविले यो इगो त्यागेर देशका लागि मिलेर अगाडि बढ्लान्?
त्यो भने हेर्न बाँकी छ।